आदर्श महिला तथा बाल विकास केन्द्रका संस्थापक अध्यक्ष स्वर्गीय लेखनाथ अधिकारीको पाँचौं स्मृति दिवस आइतबार मनाइएको छ। दिवसको अवसरमा केन्द्रलाई अध्यक्ष सानुमाया गुरुङले 40,11,111 रुपैयाँ रकम सहयोग गर्नुभएको छ। उहाँले बाल विकास केन्द्रका कोषाध्यक्ष धनु पियालाई रकम हस्तान्तरण गर्नुभएको हो। अनाथ, टुहुरा, असहाय, पिछडिएका र द्वन्द्वपीडित बालबालिकाहरूको उत्थानका लागि सो रकम सहयोग गरेको उहाँले बताउनुभयो। 1 करोड अक्षय कोष पुर्याउने लक्ष्य राखेको बालगृहले त्यसलाई बिस्तारै पुरा गर्नका लागि आफूले रकम अक्षय कोषका लागि सहयोग गरेको उहाँले बताउनुभयो। बालगृहका अध्यक्ष सानुमाया गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा बेसीसहर नगरपालिकाका प्रमुख गुमनसिंह अर्यालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि अर्यालले लेखनाथ अधिकारी मरेर पनि जीवित रहेको बताउनुभयो। उहाँले गरेको अतुलनीय योगदानले उहाँलाई अझै पनि जीवित राखेको उहाँले बताउनुभयो। उहाँले सामाजिक मूल्य र मान्यतालाई साझा ढंगले सोच्न सकियो भने मात्र सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सकिने बताउनुभयो। यसरी बालबालिकाहरूको उत्थानका लागि लागि परिरहेको संस्थालाई सबैले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो।
खालको भूमिका निर्वाह गर्नुभयो, त्यसको सम्मान र कदर गर्न पनि चाहन्छु। र यो संस्था स्थापना भइसकेपछि यो संस्थालाई हुर्काउने, बढाउने, मलजल गर्ने, यसकै वरिपरि घुमिराख्ने अन्य सामाजिक अभियन्ताहरू जो हुनुहुन्छ, कार्यकर्ताहरू जो हुनुहुन्छ, उहाँको योगदानको सम्मान गर्न पनि चाहन्छु। यो चाहिँ संस्थाको नाम पहिला अलिकति फरक थियो भन्ने लागेको छ मलाई। यो 44-45 सालतिर, 45 सालतिर हुनुपर्छ। त्यति बेला सानुमाया गुरुङ महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। यसलाई यो बहुद्देशीय चाहिँ एउटा केन्द्र बनाउने भनेर जुटिराख्नु भएको थियो। त्यति बेला एउटा पञ्चहरूको एकदम बिजुली पनि थियो। म पनि बेसर गाउँपालिका गाउँ पञ्चायतको प्रधान पञ्च पनि थिएँ। त्यतिखेर मैले प्रत्यक्ष आफ्नै आँखाले के देखेको थिएँ भने त्यति बेला सानुमाया गुरुङ, लेखनाथ अधिकारी, खास गरी रणबहादुर क्याप्टन रणबहादुर गुरुङ, अरू पनि हुनुहुन्थ्यो, चिजकुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरू अत्यन्तै भिड्नु भएको थियो। मलाई त्यो बेला चाहिँ उद्घाटन रानीबाट गराउने थियो कि भन्ने लाग्छ। रानीबाट उद्घाटन गर्ने भनेर रातारात काम भएको थियो। तर यो निर्माणको काममा धेरै विवादहरू थिए। जब मुलुकमा द्वन्द्व चर्किएर गइसकेपछि धेरै बालबालिकाहरू टुहुरा बनेको अवस्था आफैले अनुभूति गरिसकेपछि उहाँले चाहिँ यो द्वन्द्व पीडित र असहाय बालबालिकाहरूलाई चाहिँ संरक्षण गर्ने र उनीहरूको सम्वर्धन पनि हो, उनीहरूको चाहिँ प्रवर्धन पनि हो, उनीहरूलाई एउटा मुलुकको आदर्श नागरिक बनाउनु पर्ने हुन्छ। अरू सरह चाहिँ यो मुलुकको निर्माणका निम्ति, यो मुलुकको विकासको निम्ति त्यही खालको हिस्सा लिन सक्ने चाहिँ एउटा क्षमता भएको बालबालिका बनाउनु पर्छ भन्ने सोचका आधारमा यो चाहिँ खास गरी यो बाल विकास केन्द्रको रूपमा यसलाई चाहिँ अगाडि बढाएको अवस्था देखिएको छ।
अध्यक्ष सानुमाया गुरुङले स्वागत गर्नुभएको कार्यक्रममा उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रथम उपाध्यक्ष गुलराज सिलवाल, खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष कृष्णलाल प्रधान, जिल्ला सामुदायिक अस्पतालका प्रशासन प्रमुख युवराज देवकोटा, लक्ष्मीनारायण सामुदायिक पुस्तकालयका अध्यक्ष नारायण बहादुर श्वेल, विद्या विकास उमाविका प्रधान अध्यापक रामचन्द्र देवकोटा, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आस गुरुङ लगायतले मन्तव्य राख्दै बालगृहको अक्षय कोषलाई वृद्धि गरी बालबालिकाहरूको उत्थानका लागि सहयोग गर्नुपर्ने बताएका थिए। दिवसको अवसरमा किलुङका राधादेवी गुरुङले नगद रु 10,100 रकम सहयोग गर्नुभएको छ। त्यसैगरी बेसीसहर नगरपालिका 8का पार्वती श्रेष्ठले नगद रु 10,111 र मर्स्याङ्दी गाउँपालिका उस्ताका व्रतमाया खलेले 10,100 रुपैयाँ सहयोग गर्नुभएको छ। 2046 सालबाट मुठीदान कार्यक्रमलाई अगाडि बढाएर 7 जना बालबालिकाहरूलाई राखी सुरु गरिएको बालगृहले हाल 76 लाख अक्षय कोष खडा गर्न सफल भएको छ। बाल विकास केन्द्रका सचिव हुमा गुरुङले सहजीकरण गर्नुभएको कार्यक्रममा प्रथम उपाध्यक्ष हरिप्रसाद अधिकारीले धन्यवाद मन्तव्य राख्नु भएको थियो।
नारायण धितालको जया माया प्रेम म्युजिक भिडियो सार्वजनिक भएको छ। धितालले आइतबार सदरमुकाम बेसीसरमा पत्रकार सम्मेलन आयोजना गरी एल्बम सार्वजनिक गर्नुभएको हो। वरिष्ठ तथा चर्चित संगीतकार चेतन सापकोटाको एकल संगीत संयोजनमा गीतकार अर्जुन रत्न भिखारीको एकल शब्द र गायक नारायण धितालको एकल गायन रहेको चारवटा गीतको म्युजिक भिडियो समावेश रहेको एल्बम विमोचन गरिएको हो। सार्वजनिक गरिएको एल्बममा दाउरा उपहार, जरुवाको पानी, साह्रै मिठो, बिहे गरी लाने हो र चिसो चिसो मन्दा मन्दा बतास बोलको गीत समावेश रहेको छ। एल्बममा रहेको यी चारवटा गीतको भिडियोमा निकेश खड्का, तेन्जु योन्जन र युवराज वाइवाको निर्देशन रहेको छ भने गीतको भिडियोलाई चर्चित क्यामेराम्यान सुदीप बराल र उत्तम हुमागाईले खिचेका छन्। एल्बममा रहेको 3 गीतको छायाङ्कन भने सुदीप बरालको रहेको छ। भिडियोमा प्रियंका कार्की, बेनिसा हमाल, सुषमा अधिकारी, सोनु घरतीसँगै अर्जुन नारायण र चेतनले समेत अभिनय गरेका छन्। जसमध्ये गीतकार र प्रियंकाको अभिनयमा निकेश खड्का निर्देशन रहेको निकै मर्मस्पर्शी दाउरा उपहार बोलको गीतको भिडियोलाई युट्युब मार्फत बजारमा सार्वजनिक गरेका छन्। करिब 8 वर्षको अन्तरालपछि गायक नारायण धितालले अर्जुन रत्न भिखारी र चेतन सापकोटाको सहकार्यमा जया प्रेमलाई लिएर आएका हुन्।